कुलमानलाई हटाउन सोधियो मन्त्री परिषदबाट स्पष्टीकरण। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने उद्देश्यले 3 दिने स्पष्टीकरण सोधेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकमा ऊर्जा मन्त्रालयको प्रस्तावमा घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोध्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको, कार्य सम्पादन मूल्याङ्कनका लागि समयमा विवरण नबुझाएको र त्यसमा 0 अङ्क पाएको लगायतका आधारमा कुलमानलाई स्पष्टीकरण सोध्ने निर्णय भएको ती मन्त्रीले जानकारी दिए। भारतका कारण लोडसेडिङ अन्त्य भएको ऊर्जा मन्त्रीको भनाई। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कुलमानका कारण नभई भारतबाट सहज रूपमा विद्युत आपूर्तिका साथै मुलुकमा विद्युत आयोजनाबाट थप विद्युत उत्पादन भएकाले लोडसेडिङ अन्त्य भएको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा मन्त्री खड्काले लोडसेडिङ अन्त्यको श्रेय भारतलाई दिएका हुन्। मन्त्री खड्काले कुलमान घिसिङले सरकारलाई समेत नटेरेको आरोप लगाए। आफू मन्त्रालयमा आएपछि कुलमानप्रति धेरै उत्साहित भए पनि अध्ययन गर्दै जाँदा धेरै कमजोरी देखिएको उनको भनाइ छ। उनले प्राधिकरणले उठाउन नसकेको बक्यौतालाई आधार मानेर नाफा देखाएको तर्क गरे। प्राधिकरणको सम्पत्ति तथा दायित्वको मूल्याङ्कनका लागि पटक पटक निर्णय भए पनि 25 वटा भन्दा बढी संस्थाको विवरण उपलब्ध नगराएको आरोप पनि लगाए। मन्त्री खड्काले प्रक्रिया नै पूरा नगरी भारतसँग विद्युत खरिदको सम्झौता गरेको बताएका छन्। सदनमा मूर्खहरू मात्र बसेको नठान्न ऊर्जा मन्त्रीलाई राजेन्द्र लिङ्गदेनको आग्रह। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका विषयमा ऊर्जा मन्त्रीले सदनमा झुटा विवरण प्रस्तुत गरेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष लिङ्गदेनले मन्त्री जस्तो व्यक्तिले संसदलाई झुटा विवरण दिनु उचित नभएको र सदनमा मूर्खहरू मात्र बसेको नठान्न आग्रह गरेका छन्। कर्मचारीलाई सरकारले कारिन्दा र नोकर मात्र ठान्छ भने आफूहरू त्यस्ता कर्मचारीको पक्षमा उभिने उनले बताए। उनले 35 अर्ब घाटामा रहेको प्राधिकरणलाई 8 वर्षमा 52 अर्ब खुद नाफामा लाने कुलमानप्रति ऊर्जा मन्त्रीले झुटा विवरण प्रस्तुत गर्दा जलविद्युत क्षेत्रमा नकारात्मक सन्देश जाने धारणा राखे। लिङ्गदेनले व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत कार्य नगर्न ऊर्जा मन्त्रीलाई सुझाव समेत दिए। उनले ऊर्जा मन्त्रीको कुरा सुन्दा व्यवसायीहरूबाट 22 अर्ब रुपैयाँ नउठाउने सङ्केत देखिएको भन्दै त्यस्तो गर्न नपाइने जिकिर गरे। उनले आफ्नो स्वार्थका लागि कुलमानलाई हटाउने कामबाट पछि हट्न र परिस्थिति बिग्रन नदिन ऊर्जा मन्त्रीलाई सुझाव पनि दिए। झन पेचिलो बन्दै काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृत विवाद। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नै निरन्तरता दिन भनेको छ। मन्त्रालयले महानगरलाई बुधबार एक पत्र लेख्दै गुरागाईलाई काम गर्ने वातावरण सिर्जना गरिदिन आग्रह गरेको हो। काठमाडौँ महानगरपालिकाले गुरागाईले पुरानो बसपार्क स्थित काठमाडौँ टावरको नक्सा पासमा अनियमितता गरेको भन्दै कारवाही गरेको थियो। महानगरले आफूलाई कार्यकक्षमा प्रवेश गर्न अवरोध सिर्जना गरेको भन्दै गुरागाईले मन्त्रालयमा पत्र पठाएका थिए। सोही पत्र अनुसार मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतलाई आफ्नो काम गर्ने वातावरण बनाइदिन आग्रह गर्दै पत्र लेखेको हो। मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै गुरागाईलाई हालका लागि महानगरमै निरन्तरता दिने निर्णय गरेको छ। मन्त्रालयले गुरागाईलाई गत भदौ 27 गते प्रमुख प्रशासकीय अधिकृत बनाएर काठमाडौँ महानगरपालिकामा पठाएको थियो। यता काठमाडौँ महानगरपालिकाले कारवाहीमा परेका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउनका लागि उनले गरेका निर्णयले पार्न सक्ने नकारात्मक प्रभाव तथा कानुनी झन्झटको जिम्मा लिन भन्दै मन्त्रालयलाई पत्राचार गरेको छ। प्रमुख स्तरीय निर्णय गर्दै महानगरले प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेल निमित्त प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिन मन्त्रालयलाई आग्रह गरेको हो। गौशाला धर्मशालाको अधिकार मारवाडी सेवा समाजलाई नै। काठमाडौँको गौशाला धर्मशाला पुनः मारवाडी सेवा समाजले नै सञ्चालन गर्न पाउने भएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच भएको सम्झौता खारेज गरिदिएको हो। अदालतको सो आदेशपछि मारवाडी सेवा समाजले नै सो धर्मशाला सञ्चालन गर्न पाउने भएको हो। मारवाडी सेवा समितिको रिट उप बुधबार उच्च अदालत पाटनका न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र हेमन्त राहुलको इजलासले सो आदेश दिएको हो। इजलासले गौशाला धर्मशाला मारवाडी सेवा समितिले नै सञ्चालन गर्न पाउने बताएको छ। पशुपति क्षेत्र विकास कोषले गत असोजमा मारवाडी सेवा समितिले सञ्चालन गरिरहेको धर्मशाला सञ्चालन र व्यवस्थापन गर्न महानगरसँग सम्झौता गरेको थियो। सो सम्झौतापछि धर्मशाला सञ्चालन गर्न पुगेको महानगर र मारवाडी सेवा समितिबीच झडपको समेत अवस्था सिर्जना भएको थियो। झडपकै बीच महानगरले सो धर्मशालामा आफ्नो बोर्ड राखेको थियो। सो निर्णय विरुद्ध मारवाडी सेवा समितिले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। सो रिट उप आदेश दिँदै अदालतले सो धर्मशाला सञ्चालनको अनुमति मारवाडी सेवा समितिलाई दिएको हो। मुलुकमा अब राजतन्त्र नफर्किने। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार केवल सरकारका लागि नभएर देश बनाउन आएको बताएका छन्।
महोत्तरीको गौशाला नगरपालिका 1 रामनगरमा एक उद्योगको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। त्यस्तै उनले अब अराजकता, बलमिच्याई र जालझेल नचल्ने भन्दै मुलुकमा अब राजतन्त्र नफर्कने उल्लेख गरे। प्रधानमन्त्री ओलीले मुलुकलाई आत्मनिर्भरताको बाटोमा लैजानुको विकल्प नभएको बताएका छन्। उनले औद्योगिक विकास र रोजगारी सृजनामा प्राथमिकता दिने बताए। प्रधानमन्त्री ओलीले निजी क्षेत्रको प्रयासबिना समृद्धि हासिल नहुनेमा सरकार स्पष्ट रहेको बताए। राष्ट्रिय सभाबाट 5 अध्यादेश स्वीकृत। सरकारले जारी गरेका विभिन्न 6 मध्ये 5 अध्यादेश राष्ट्रिय सभाबाट पनि स्वीकृत भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा विभिन्न 5वटा अध्यादेश निर्णयार्थ पेश भएका थिए, जसलाई राष्ट्रिय सभाले बहुमतले स्वीकृत गरेको हो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 राष्ट्रिय सभाबाट स्वीकृत भएको हो। त्यसअघि उक्त अध्यादेश विरुद्ध परेका विरोधका सूचनाहरू अस्वीकृत भएका छन्। यी अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले पारित भइसकेका छन्। अध्यादेश सङ्घीय संसदको दुवै सदनबाट पारित भएसँगै प्रतिस्थापन विधेयक ल्याउने बाटो खुलेको छ। हरि ढकालले भने सरकार व्यवसायीलाई खोजी खोजी कमिसन बढाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सरकार कमिसनखोर व्यापारीहरूको पक्षमा रहेको आरोप लगाएका छन्। उनले खाना पकाउने ग्यासमा कमिसन बढाउनु पर्यो भनेर माग राख्ने व्यवसायीलाई सरकारले खोजी खोजी कमिसन बढाएको आरोप लगाएका हुन्।
सरकार कस्तो छ, यो कमिसन बढाउनु पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। सरकार त्यस्तो छ सम्मान्यज्यू। भनेको सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेको छ। आम नागरिकले एलपी ग्यासमा समस्या भोगिराखेका छन्। म यो व्यवसायी, त्यस पछाडि ढुवानीकर्ता, विक्रेता बिचमा जति पनि विवादहरू निक्लिन्छ यसको मार सधैँ आम उपभोक्ताले खेप्नु परेको छ।
बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ढकालले जनतालाई ग्यास किन्न समस्या भएको समयमा सरकारले व्यापारीलाई कमिसन बढाइदिएको बताएका हुन्। व्यवसायीले कमिसन बढाउनु पर्ने माग राखी ग्यास अभाव गरेका कारण नागरिकलाई समस्या भएको बताउँदै उनले भने सरकार कस्तो छ, कमिसन बढाउनु पर्यो भने व्यापारीलाई खोजी खोजी हिँड्या छ। त्यस्तै उनले सिमेन्टमा भएको मूल्यवृद्धि घटाउन लेखा समितिले निर्देशन दिएको कति दिन भयो भनेर उद्योग मन्त्रीलाई संसदमै प्रश्न गरेका छन्। बालेनको घरमा प्रचण्ड। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको पुर्ख्यौली घर महोत्तरीको एक डाँडा पुगेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत आज प्रचण्ड बालेनको पुर्ख्यौली घरमा पुगेका हुन्। त्यसक्रममा प्रचण्डले सबै मिलेर नागरिकको अधिकार जोगाउनु पर्ने र देश बनाउनु पर्ने धारणा राखेका थिए। बालेनको घरमा अहिले एकडारा गाउँपालिका भाडामा बसेको छ। देशको समृद्धिका लागि काङ्ग्रेस बलियो हुन जरुरी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस बलियो भए मात्रै देशको समृद्धि हुने बताएका छन्। बिहिबार ललितपुरमा नेपाल भूतपूर्व सैनिक सङ्घको छैटौं केन्द्रीय महाधिवेशन उद्घाटन गर्दै सभापति देउवाले जनताका कारण काङ्ग्रेस लोकप्रिय पार्टी बनेको भन्दै काङ्ग्रेस बलियो भए मात्रै देशको समृद्धि हुने बताएका हुन्। काङ्ग्रेसलाई बलियो बनाउनका लागि शुभेच्छुक संस्थाहरू बलियो हुनुपर्ने उनले बताए। लोकतन्त्रमा मात्रै सबैका अधिकार सुरक्षित हुने भएकाले यसमा ध्यान दिन उनले आग्रह गरे। सभापति देउवाले गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको भन्दै समस्या समाधानका लागि कूटनीतिक तवरले कुरा अघि बढाउने प्रतिबद्धता जनाए। गोर्खा भूतपूर्व सैनिकको पेन्सनको विभेदका विषयमा समेत आफू जानकार रहेकाले यस विषयमा पनि आफूले सम्बन्धित निकायमा कुरा गर्ने उनको भनाइ छ। पाल्पाको डढेलो नियन्त्रण बाहिर। पाल्पाको रिब्दीकोट गाउँपालिका 1 र 2 को सिमानामा पर्ने संसारको डाँडामा गत मङ्गलबार दिउँसोदेखि लागेको आगो अझै निभाउन सकिएको छैन। अधिक पातपतिगर र लगातारको हुरीका कारण आगो निभाउन नसकिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। करिब 170 हेक्टरमा फैलिएका 4वटा सामुदायिक वनमा क्षति भएको छ। डिभिजन वन कार्यालयका अनुसार देउरालीको लेक सामुदायिक वन, भारेखोला सामुदायिक वन, मधुवन सामुदायिक वन र वृन्दावन सामुदायिक वनमा क्षति भएको हो। आगो निभाउन नेपाली सेना, सशस्त्र प्रहरी बल र स्थानीय लागि परेका छन्। हमासलाई ट्रम्पको कडा चेतावनी। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा हालै युद्धविराम अन्तर्गत रिहा गरिएका इजरायली बन्धकहरूको समूहलाई भेटेपछि हमासलाई अन्तिम चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै आफ्नो कुराको सुनवाई भएन भने हमासका एक सदस्य पनि बाँकी नरहने धम्की दिएका हुन्। उनले लेखेका छन्, म इजरायललाई काम सम्पन्न गर्न आवश्यक पर्ने सबै कुरा पठाउँदैछु। यदि उनीहरूले मेरो कुरा सुनेनन् भने हमासका एकजना पनि सदस्य सुरक्षित हुने छैनन्। व्हाइट हाउसले बन्धक मुद्दामा हमाससँग प्रत्यक्ष वार्ता गरिरहेको पुष्टि गरेको केही घण्टापछि ट्रम्पले उक्त अभिव्यक्ति दिएका हुन्।
आफ्नो सामाजिक सञ्जाल पोस्टमा ट्रम्पले बन्धकहरू रिहा गरिएन भने हमासले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले आफ्नो पोस्टमा भनेका छन्, सबै बन्धकहरूलाई तत्काल रिहा गर, तिमीले मारेकाहरूको शव तुरुन्तै फिर्ता गर, नत्र सबै कुरा सकियो। यो अन्तिम चेतावनी हो, नेतृत्वका लागि गाजा छोड्ने समय आएको छ। यता हमासले भने ट्रम्पको चेतावनीले गाजा युद्धविरामलाई कमजोर बनाएको आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीले कमजोर युद्धविरामको अवहेलना गर्न इजरायललाई प्रोत्साहित गर्ने हमासले बिहिबार बताएको हो। राष्ट्रसङ्घद्वारा रोहिङ्ग्या शरणार्थीको खाद्यान्न आधा कटौती। संयुक्त राष्ट्रसङ्घीय खाद्य निकायले आर्थिक अभावका कारण बङ्गलादेशमा रहेका करिब 10 लाख रोहिङ्ग्या शरणार्थीका लागि जाने खाद्यान्न आगामी महिनादेखि आधा कटौती गर्नुपर्ने अवस्था आएको बताएको छ। सन् 2017मा छिमेकी मुलुक म्यानमारमा भएको सैन्य कारवाहीबाट भागेर आएका रोहिङ्ग्या समुदायका अधिकांश शरणार्थी बङ्गलादेशको राहत शिविरमा बसिरहेका छन्। सहायतामा निर्भर रहेका र व्यापक कुपोषणबाट पीडित रोहिङ्ग्या समुदायका लागि लगातारको सहायता कटौतीले पहिले नै अत्याधिक कठिनाई निम्त्याइसकेको छ। संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम WFPले बुधबार एक पत्र लेख्दै भनेको छ, कोषको चरम अभावका कारण मासिक खाद्यान्न भौचरमा प्रति व्यक्ति 12.50 डलरबाट 6 डलरमा कटौती गरिएको छ। आफ्नो पोस्टमा भनेका छन्, सबै बन्धकहरूलाई तत्काल रिहा गर, तिमीले मारेकाहरूको शव तुरुन्तै फिर्ता गर, नत्र सबै कुरा सकियो।